कोरोना भाइरस भनेको चाहिँ हालसम्म मानिस जातिमा देखा परेको 6 प्रकारको कोरोना भाइरस मध्येको यो नयाँ प्रजाति सार्स प्रजातिको पनि नयाँ प्रजाति हो। मिनिमम 3 जनादेखि म्याक्सिमम 5 जना व्यक्तिलाई सङ्क्रमण गर्ने हैसियत राख्छ। मानिसमा चाहिँ हामीमा सङ्क्रमण भइसकेपछि यसको इन्क्युबेसन पिरियड 2 हप्ता भनेर भनिएको छ। मिनिमम चाहिँ 99% केसमा चाहिँ 2 हप्ताभित्रमा यसको सङ्क्रमण देखिन्छ। घरमा प्रयोग गर्ने चाबी, घरबाट बाहिर निस्किँदा त घर बन्द गरेर आउनुहुन्छ, त्यो चाबी सफा गर्नुभयो भने या टेबलदेखि हरेक सामानहरू सफा गर्नुभयो भने यो भाइरस चाहिँ 15 सेकेन्डभित्रमै तपाईँको चाहिँ यो निष्क्रिय हुन्छ। सङ्क्रमित मान्छेबाट अर्को सङ्क्रमण नभएको मान्छेलाई फैलाउनलाई यसको डिस्टेन्स भनेको म्याक्सिमम 4 मिटर। यो ज्वरो अचानक देखिन्छ, 102 डिग्रीबाट मात्रै सुरु हुन्छ। यो चाहिँ हावा तपाईँको भाइरस रुघाखोकी लागेको, नाकबाट स्यान बग्ने, त्यसपछि गएर पानी आउने, घाँटी दुख्ने, यो कोरोना भाइरसको सिम्टममा पर्दैन। फोक्सोभन्दा मुनि चाहिँ तपाईँलाई दुख्यो, फ्रिक्वेन्ट चाहिँ मन्द दुखेको छ भने यो चाहिँ तपाईँको दोस्रो महत्त्वपूर्ण कोरोना भाइरसको सिम्टम हो। वुहानमा 13वटा तपाईँको न्यू केस छ, 17 डेथ छ भने बाँकी वुहान हुबे प्रोभिन्सभन्दा बाहेक चाहिँ तपाईँको 31वटा प्रोभिन्समा चाहिँ 0 केस छ। एउटा बिल्डिङमा 400-500 मान्छे बस्छ भने उसलाई एउटा ढोका एलिभेटर अन गरिन्छ र एलिभेटरको फर्स्ट फ्लोरमा त्यो मान्छे तपाईँको टेम्परेचर रिडिङ गर्ने, हामीले थर्मोमिटर भनेर भन्छौँ, त्यो थर्मोमिटर लिएर बसेको छ। तपाईँको चिनिया नागरिक मात्रै नेपालमा आएर काम गरिरहेको छैन, चिनको मान्छे मात्रै यहाँ आएर टुरिस्ट भिसामा आएको छैन। त्यसकारण यो 80 देखि 90 हजार मान्छेको स्वास्थ्य मन्त्रालयले इमिडिएटली असिम्टोमेटिक सिम्टोमेटिक कुन होटलमा बस्छ, कुन ठाउँमा तपाईँ कहिले घर फर्क्यो, यहाँ के काम गर्न आएको र कति समयको लागि बस्छ भनेर ड्युरेसन सहितको स्वास्थ्य मन्त्रालयले इमर्जेन्सी टास्क फोर्स गठन गरेर यो 2 महिनामा नेपालमा प्रवेश गरेका मान्छे र नेपालभन्दा बाहिर गएका मान्छेको स्क्रिन गर्नुपर्छ। यहाँ तपाईँले नाकको डाँडी आँखाभन्दा मुनि एकदमै मजाले चेप्नुहोस्, यहाँबाट हावा छिर्न पाउनु भएन, यो हावा ब्लक हुनु पर्यो र यो हावा चाहिँ ब्लक हुनु पर्यो र तपाईँले यसरी तान्नुहोस् तल, यसरी मेन्डिबलभन्दा तल तान्नुहोस् र यो यदि इयर तपाईँको छिरिया छैन नाकभित्र मुखमा भने तपाईँले प्रयोग गरेको मास्कको काम भयो होइन। तपाईँले अब यसरी लगाउनु भएको छ, यसरी लगाउनु भएको छ, यो लगाउनु भएको छ भने यो मास्कको केही पनि अर्थ छैन। विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू सबैलाई आज संवाद डबलीले जुन आयोजना गरेको छ कोरोना भाइरस वुहानको पछिल्लो अवस्था, नेपाल सरकारले गर्नुपर्ने तयारी र हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ र हामी के गर्दैछौँ भन्ने यावत विषयको टपिक्स राख्नु भएको रहेछ। त्यसको लागि पनि म संवाद डबली परिवारलाई धन्यवाद दिन चाहन्छु। र मैले मोटामोटी सुरुवात गर्दाखेरिमा कोरोना भाइरस भनेर चाहिँ अब धेरै हल्ला त तपाईँहरू सबैलाई थाहा छ। पहिलो चाहिँ सम्पूर्ण पत्रकार साथीहरू लगायत माननीय मन्त्रीज्यू सबैलाई चाहिँ कोरोना भाइरसबाट आतङ्कित नहुन अनुरोध गर्दछु। र यसपछि म चाहिँ कोरोना भाइरस के हो, यसको लक्षणहरू कस्तो हुन्छ, रोकथामको पछिल्लो चिनिया अवस्था के छ, चिनको अवस्थालाई अहिले चिनिया सरकारले सी जिनपिङको प्रत्यक्ष निगरानीमा 40 दिनमै कसरी अहिले एकदमै कम्प्लिट कन्ट्रोलको अवस्थामा छ र हामीले पनि हामी नेपालमा भाइरस आउँछ या आउँदैन र आउने अवस्थाको रिस्क फ्याक्टरहरू के के छन् र यसको चाहिँ प्री म्यानेजमेन्ट र म्यानेजमेन्ट फ्याक्टर के के हुनसक्छ, यी यावत विषयमा सर्टकटमा बोल्ने प्रयास गर्नेछु र गल्ती भएमा माफ पनि भन्न चाहन्छु र केही मिस्टेक भएमा या केही इन्क्वायरी भएमा सोध्नु होला म बोलिसकेपछि। र म आफै पनि अब क्वारेन्टाइन 16 दिन बिताएर आएको कारणले चाहिँ मबाट आतङ्कित नहुन अनुरोध गर्न चाहन्छु। केही साथीले अघि भन्नुभयो डाक्टर साहब आउने भनेपछि भाइरस लिएरै आउनुहुन्छ कि भन्ने, त्यस्तो होइन र म भाइरस मुक्त छु भन्ने अनुरोध गर्न चाहन्छु। अब कोरोना भाइरस भनेको चाहिँ हालसम्म मानिस जातिमा देखा परेको 6 प्रकारको कोरोना भाइरस मध्येको यो नयाँ प्रजाति सार्स प्रजातिको पनि नयाँ प्रजाति हो। यो भाइरस मिनिमम 3 जनादेखि म्याक्सिमम 5 जना व्यक्तिलाई सङ्क्रमण गर्ने हैसियत राख्छ र यो भाइरस चाहिँ यो भाइरस सेलको पनि सेलभित्रको अति सानो जीवित र अजीवित तत्त्व हो। यो जीवित किन भने भन्दा फैलिन सक्ने भएको कारणले योलाई जीवित भनिएको र अजीवित भनेको यो नमर्ने भएको कारणले यसलाई अजीवित तत्त्व भनिएको हो। र यो भाइरस चाहिँ 30 डिग्री सेन्टिग्रेडभन्दा माथि यो चाहिँ भाइरस फैलिन सक्ने यसले हैसियत राख्दैन र चर्को घाममा चाहिँ 2 घन्टाभित्रमा यो निष्क्रिय हुन्छ। प्लास्टिक यो सफा र फोहोर दुई ठाउँ ठाउँमा पाइन्छ। सफा ठाउँ, फोहोर ठाउँ, प्लास्टिक जन्ने पदार्थ फोहोर चिजहरू, ग्लासहरू भयो र धातुको चिजहरूमा यो भाइरस चाहिँ बढीमा एक हप्ताभन्दा बढी यो भाइरस जीवित रहन्छ भने मानिसमा चाहिँ हामीमा सङ्क्रमण भइसकेपछि यसको इन्क्युबेसन पिरियड 2 हप्ता भनेर भनिएको छ। मिनिमम चाहिँ 99% केसमा चाहिँ 2 हप्ताभित्रमा यसको सङ्क्रमण देखिन्छ। बाँकी रह्यो यसको सफा, यो इथानोल भन्ने तपाईँहरूले सुन्नुभयो होला। इथानोल भनेको एउटा अल्कोहल जस्तो स्प्रेड हो। यो चाहिँ 62% देखि 75% सम्म इथानोल र 1% सोडियम हाइड्रोक्लोराइड, सो हाइपोक्लोराइड भनेर भन्छौँ। 1% सोडियम हाइपोक्लोराइडमा चाहिँ जस्तो घरमा तपाईँले किचनदेखि भान्सा सबै सफा गर्नुभयो भने तपाईँले गाडी घरमा प्रयोग गर्ने चाबी घरबाट बाहिर निस्किँदा त घर बन्द गरेर आउनुहुन्छ, त्यो चाबी सफा गर्नुभयो भने या टेबलदेखि हरेक सामानहरू सफा गर्नुभयो भने यो भाइरस चाहिँ 15 सेकेन्डभित्रमै तपाईँको चाहिँ यो निष्क्रिय हुन्छ र यो खुला आकाशमा चाहिँ यो भाइरस देखिँदैन। खुला आकाशमा म अहिले बोलिराखेको छु, तपाईँहरू मास्क बेगर हुनुहुन्छ, भाइरस सङ्क्रमण सम्भावना एकदमै कम छ भने यसको चाहिँ ड्रपलेट इन्फेक्सन भनेर भन्छ। ड्रपलेट इन्फेक्सन भनेको यसको सर्न सक्ने क्यापासिटी भनेको WHO को गाइडलाइन चाहिँ म्याक्सिमम 2 मिटर भनेर भनिएको छ। CDC Central Disease and Prevention Control अमेरिकाले चाहिँ 2.5 भनेको छ भने China Central Disease and Prevention कन्ट्रोलले चाहिँ चाइनिज साइन्टिस्ट जुन रेस्पिरेटरी चोङनानसान भन्ने नाम सुन्नु होला, उहाँले चाहिँ 4.5 मिटर भनेर भन्नुभएको छ। त्यसकारण यसको सङ्क्रमित मान्छेबाट अर्को सङ्क्रमण नभएको मान्छेलाई फैलाउनलाई यसको डिस्टेन्स भनेको म्याक्सिमम 4 मिटर, मिनिमम चाहिँ अब तपाईँको जति पनि हुने भयो। यो चाहिँ समग्र भाइरसको बारेमा भने। अब यसको चाहिँ तपाईँहरूले मेन बुझ्नुपर्ने चाहिँ लक्षणहरू, रुगाखोकी र कोरोना भाइरसको लक्षणहरूको बारेमा जति हल्लाहरू छन्, WHO को गाइडलाइन आफ्नै छ, CDC US को गाइडलाइन आफ्नै छ, चाइनाको CDC को गाइडलाइन आफ्नै छ। र मैले चाहिँ ओभरअल तपाईँको आजसम्म 110वटा देशमा 1,10,000 मान्छे सङ्क्रमित छन्। 3660जना भनेको लगभग तपाईँको चाहिँ चाइनाभन्दा बाहेक मात्रै 700 मान्छेको डेथ भइसकेको छ र चाइना पछि सबैभन्दा बढी इटलीमा सङ्क्रमित भएको छन् र पछिल्लो रिपोर्ट आजसम्म आउने बेलासम्म 503 जना मान्छेको इटलीमा मृत्यु भइसकेको छ। त्यसपछि दोस्रो चाहिँ तपाईँको इरानमा, तेस्रो चाहिँ साउथ तपाईँको कोरिया, चौथो चाहिँ जापान हुँदै चाहिँ इभन अमेरिकाको बिहानसम्म आउने बेलासम्म 26 जना चाहिँ अमेरिकनहरू पनि तपाईँको मृत्यु भइसकेको छ भने अमेरिकामा पनि 800 भन्दा बढी मान्छे सङ्क्रमण छन्। अब यसको मेन लक्षण भनेको जति कुरा बुझ्नु भएको छ, चाइनाको प्र्याक्टिस मैले अनुभव एकछिन पछि भन्छु। सिम्पल तिनवटा मात्रै कुरा बुझ्नु होला। तिनवटा भनेको यो ज्वरो अचानक देखिन्छ, 102 डिग्रीबाट मात्रै सुरु हुन्छ। यो चाहिँ हावा तपाईँको भाइरस रुगाखोकी लागेको, नाकबाट स्यान बग्ने, त्यसपछि गएर पानी आउने, घाँटी दुख्ने, यो कोरोना भाइरसको सिम्टममा पर्दैन। बुझ्नुभयो? म पनि सायद मेरो भिडियोहरू पनि हेर्नु होला। थुङ्ची हस्पिटलबाट एकजना म मात्रै मान्छे हो जसले मास्क नलाइकन तपाईँहरूको एबिसी कति टेलिभिजनहरूले प्रत्यक्ष लाइभमा आएको थियो र त्यो सेयर गर्दा 30 लाखभन्दा बढी मान्छेले तपाईँको 24 घन्टामा सेयर गरिरहेको थियो मेरो भिडियो। भने तपाईँको त्यतिखेरसम्म चाइनामा 2,00,200 मान्छे मरिसकेका थिए। म त्यही थुङ्ची हस्पिटल हो जुन चाहिँ तपाईँको वुहानको सबैभन्दा फेमस हस्पिटलबाट न्याकेट मास्क बेगर बोलिराखेको छु भने भाइरस सङ्क्रमण हुन सक्ने भएको भए मैले मास्क तपाईँको लगाएर बोल्थेँ होला। त्यसकारण चाहिँ तपाईँहरूले बुझे जस्तो हावामा फैलिने मान्छे भेटेकै भरमा भाइरस आउने कुरा होइन। त्यसकारण ज्वरो पहिलो हो, 102 डिग्रीबाट सुरु हुन्छ र यो कमन कोल्डको जस्तो 100 डिग्री 98 99 101 आएर बिस्तारै 3 देखि 5 दिनभित्रमा चाहिँ जुन हामीले तातो पानी खाए पनि नखाए पनि त्यत्तिकै ठिक हुन्छ। र यो भाइरसको ज्वरो चाहिँ तपाईँको एक हप्तासम्म चाहिँ यसले 102 देखि 104 डिग्रीमा फैलिन्छ। जब फोक्सोमा सङ्क्रमण हुन्छ, जसलाई हामीले श्वास प्रश्वासको समस्या भनेर भनेका छौँ, त्यो चाहिँ एक हप्तादेखि 2 हप्ता आउने बेलासम्ममा फोक्सोमा सङ्क्रमण भइसकेपछि तपाईँहरू सबैले फिल गर्ने कुरा के हो भने दुई खालको फिलिङ हुन्छ। एउटा डिसिप्निया भन्छौँ। डिसिप्निया भनेको चाहिँ तपाईँलाई मैले गरेर देखाउँछु। यस्तो खालको चाहिँ सास फेर्न चाहिँ गाह्रो भयो, त्यसलाई विजिङ पनि भन्छ मेडिकल भाषामा। यो विजिङको चाहिँ सिम्टम फ्रिक्वेन्ट आयो र तपाईँको लेफ्ट मुटुभन्दा मुनि या फोक्सोभन्दा मुनि चाहिँ तपाईँलाई दुख्यो, फ्रिक्वेन्ट चाहिँ मन्द दुख्या छ भने यो चाहिँ तपाईँको दोस्रो महत्त्वपूर्ण कोरोना भाइरसको सिम्टम हो। श्वास प्रश्वासमा समस्या विथ सास फेर्न गाह्रो, जसलाई मेडिकल टर्ममा चाहिँ डिसिप्निया भनेर भनेका छौँ। यो दोस्रो मेन। तेस्रो चाहिँ खोकीको प्रकृति चाहिँ रुगाखोकीको भाइरस र यो कमन तपाईँको कोरोना भाइरसको खोकीमा एकदमै फरक छ। तपाईँको बच्चाहरू त कति विवाहित हुनुहुन्छ, कति अविवाहित हुनुहुन्छ, तपाईँले 5 वर्षभन्दा मुनिको बच्चालाई हुपिङ कफ जुन लहरे खोकी भन्छौँ, लहरे खोकी लाग्दाखेरिमा या त दमको बिरामी, आजमाको बिरामीले तपाईँले कसरी खोक्छ भन्दा खोक्या खोकै गर्छ 5 मिनटसम्म, त्यसपछि फेरि रोकिन्छ, फेरि खोक्न सुरु गरे जस्तै तपाईँको एकदमै आजमासँग, तपाईँको एलर्जिक आजमा भन्छ, यो चिसोमा पाइने एलर्जिक आजमासँग चाहिँ सिमिलर सिम्टम हुन्छ र खोकी चाहिँ दिउँसो लाग्दैन, दिउँसो कम लाग्छ, बेलुका 10 बजेदेखि बिहान 5 बजेसम्म एक एक घन्टा बिराएर या 2-2 घन्टाको फ्राकमा चाहिँ खोकी, त्यो बिरामीलाई चाहिँ खोकी लाग्छ र सुक्खा खोकी, स्पुटम सहितको खोकी होइन, सुक्खा खोकी हो। त्यस कारण तिनवटा मात्रै, ज्वरो त घट्दैन, 102 भन्दा माथि जान्छ, दोस्रो सास फेर्न गाह्रो हुन्छ र तपाईँको चेस्ट पेन मैले अघि देखाएँ, र तेस्रो चाहिँ सुक्खा खोकी बेलुका बढी मात्रामा लाग्छ र दिउँसो कति कतिखेर लाग्छ र तपाईँलाई ख्याक ख्याक भइरहेको सुक्खा खोकी आइरहेको हुन्छ। यो तिनवटा बाहेक चाहिँ 5% केसमा रिसर्च, मैले तपाईँलाई रिसर्च अनुसन्धानको कुरा भन्दैछु, 5% केसमा कसैलाई टाउको दुख्ने भएको छ, 15% केसलाई कसैलाई डायरिया हुने, तपाईँको एब्डोमेन दुख्ने भएको छ, तपाईँको 25% केसलाई तपाईँको चाहिँ खाना खाए बेलामा श्रीमान श्रीमतीसँग बस्दा या बच्चाहरूसँग बस्दाखेरिमा तपाईँको ट्रान्समिसन भएको छ, खाना सँगै खाएको मान्छे हस्बेन्ड सङ्क्रमित भयो, खाना खाएको बेलामा श्रीमतीसँगै सुतेको बेलामा या बसेको बेलामा इन्फेक्सन भएको छ भने बाँकी तपाईँको 80% देखि 90% केसहरू चाहिँ तपाईँको चाहिँ डाइरेक्ट एक्सपोजर भएर। अब यसको तपाईँको वुहानसँग रिलेटेड मैले जो भाइरसको थोरै ओरिजिनको बारेमा भने र मिडिया साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने वेस्टर्न मिडियाले, अमेरिकाले, न्युयोर्क टाइम्स मैले वुहानमा पढ्दै थिएँ, China is a real sick man भनेर आयो। China is a real sick man भनेको यो कोरोना भाइरसको केसमा चाइनिज मात्रै बिरामी लाग्ने, चाइनालाई मात्रै भाइरस लाग्ने, हामी सबै नलाग्ने र चाइनाको तपाईँको उपचार पद्धति संसारभरि होस् र चाइनाले केही पनि गर्न सक्दैन भनेर जुन खालको तपाईँको वेस्टर्न मिडियाले पछिल्लो समय चाइना विरुद्ध अफवाह फैलाए त्यो एकदमै दुर्भाग्य छ। र आजको दिनसम्म आउने बेलासम्म चाइना यो यस्तो मात्रै देश हो। तपाईँ सार्सको हिस्ट्री हेर्नुहोस्, 2003मा ग्वाङतोङमा प्रोभिन्समा सङ्क्रमण हुँदाखेरिमा 42 दिनमा नियन्त्रणमा आएको थियो र 759 मान्छे ग्लोबल्ली डेथ भएको थियो। मर्स भन्ने साउथ अफ्रिकाबाट आयो, जसलाई चाहिँ मिडल एक्युट रेस्पिरेटरी तपाईँको डिस्ट्रेस सिन्ड्रोम भनेर भन्छ, त्यो सिम्टम तपाईँहरूले आफै पढ्नु भएको छ। साउथ अफ्रिकामा आएको चाहिँ 9 महिनामा कन्ट्रोल भयो भने चाइनामा अहिले 45 दिन पनि भएको छैन। सी जिनपिङले इनिसिएट लिएको 45 दिनभित्रमा आज बिहानसम्म जम्मा 17वटा, वुहानमा 13वटा तपाईँको न्यू केस छ, 17 डेथ छ भने बाँकी वुहान हुबे प्रोभिन्सभन्दा बाहेक चाहिँ तपाईँको 31वटा प्रोभिन्समा चाहिँ 0 केस छ। र आज मात्रै बिहान पनि सी जिनपिङ चाहिँ वुहानको भ्रमणमा गएर प्रत्यक्ष बिरामी र हस्पिटलमा आफै एक्सपोजर भएर बेजिङ फर्किसक्नु भएको छ भने China is really capable to handle corona virus case and we have to learn a lot of medical technology, medical system, treatment procedure from the Chinese party, and we suppose not to blame the Chinese government so far. त्यो मेरो रिक्वेस्ट गर्न चाहन्छु। यो दोस्रो। अब तेस्रो चाहिँ तपाईँको रोकथामको उपायमा मन्त्रीजी हुनुहुन्छ, मैले गम्भीरतापूर्वक भन्नै पर्छ र यो कुरा तपाईँले भने जस्तो भाइरसको थोरै अलिकता हावाको बारेमा पनि कुरा गर्छु। हावा र तपाईँको मान्छेले बढी त्रास फैलाएको, यसमा तपाईँहरूले के कुरा ध्यान दिने हो भने सतर्कता र सजगता हामीले अपनाउने कुरा आफ्नो ठाउँमा छ। तपाईँहरूले मास्क प्रयोग गर्न सक्नुहुन्न भने पनि घरमा मैले तपाईँहरू सम्पूर्ण यो तपाईँहरूको टेलिभिजन मार्फत, मन्त्रीज्यू मार्फत सबै तपाईँको नेपाली समुदायलाई दुईटा कुरामा चाहिँ अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, कृपया तपाईँहरूले थर्मोमिटर घरमा किनिदिनुहोस्। यो नेपाल सरकारले किन्ने काम होइन, नेपाल सरकारले किन्न पनि सक्दैन र 100-150 रुपियाँ पर्छ, थर्मोमिटर किन्नुहोस्। र नेपाल सरकार मन्त्रीज्यू मार्फत म नेपाली समुदायलाई या स्वास्थ्य मन्त्रालयलाई एउटा के अनुरोध गर्न चाहन्छु भने चाइनामा चाहिँ विच्याट जस्तै, हाम्रो फेसबुक या भाइबर जस्तै एउटा टेम्परेचर रेकर्ड गर्ने एप्स निर्माण गरेको थियो चाइनाको हरेक कम्युनिटीमा र हरेक मान्छे, तपाईँ म लगायत सबै बिरामीदेखि डाक्टरदेखि हरेकले बिहान तपाईँको 8:30 बजे र बेलुका चाहिँ तपाईँको 9:30 बजे चाहिँ हाम्रो टेम्परेचर रेकर्ड गरेर त्यो एप्स मार्फत पठाउनु पर्थ्यो र त्यो एप्स चाहिँ हेर्ने मोनिटर गर्ने बढी चाहिँ चाइनाको पिएलए, जुन पिपल्स लिबरेसन आर्मी भनेर भन्छ, पिएलए थियो र त्यसको अलावा डाक्टर नर्सहरूले हेर्थे र कुनै पनि मान्छेको 98 38, तपाईँ हामीले यहाँ फरेनहाइटमा नाप्छौँ, त्यहाँ डिग्रीमा नाप्छन्, 38 डिग्रीभन्दा माथि छ भने इमिडिएटली तपाईँको एम्बुलेन्स कम्युनिटीमा तपाईँको स्ट्यान्ड बाई छ, नर्स र मेडिकल स्टाफहरू कम्युनिटीमा स्ट्यान्ड बाई छ र उनीहरूलाई फिभर आएको 38 डिग्रीभन्दा माथि कट्दा बित्तिकै तपाईँको एम्बुलेन्स ल्याएर इमिडिएटली आइसोलेसन वार्डमा लगेर राखेको अवस्था छ भने पहिलो हामीले चाहिँ सतर्कता गर्नुपर्ने तपाईँ हामी आफैले भनेको थर्मोमिटर किन्ने र त्यो एप चाहिँ नेपाल सरकारले चाहिँ बनाइदियो भने हामी सबैले रेकर्ड गर्न सक्छौँ फर्स्ट। दोस्रो चाहिँ हामी नेपालमा पूजापाठ गर्छौँ, मन्दिर छन्, मस्जिद छन्, हामी मेट्रो चढ्दैनौँ। धेरै तपाईँको चाइनाको जस्तो तपाईँको एकैचोटि 1500 2000 चाहिँ मान्छे लिएर बोक्ने हामीसँग मेट्रोको क्यापासिटी छैन। र मन्त्रीज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने पशुपतिमा पशुपतिमा आज बिहान मात्रै म फर्स्टचोटि गएर आएको, मैले अनुसन्धानकै लागि गएको थिएँ। पशुपति मन्दिरमा जाँदाखेरिमा एक दिनमा जुत्ता झिकेर, म पनि जुत्ता झिकेर गएको थिएँ, एक दिनमा जुत्ता झिकेर त पशुपति मन्दिरसम्म पुगेर जुत्ता लाएर आउने बेलासम्म तपाईँको त्यो खुट्टाको फोहोर छ नि, त्यो कति मान्छेले सिगान फाले होला, कतिले मुखले खोकेको फाले होला भने त्यो त खुट्टाबाट आयो नि। आइसकेपछि तपाईँले जुत्तामा भाइरस लिएर आउनुभयो, भाइरस छैन भन्ने ग्यारेन्टी के? त्यसकारण पहिलो ध्यान दिनुपर्ने मन्त्रीज्यू मार्फत आह्वान के गर्छु भने मस्जिद र टेम्पललाई सकिन्छ लकडाउन गरौँ, सकिन्न भने पनि प्रयोग गरेको पन्जा तपाईँको मोचा चाहिँ तपाईँको ती फाल्ने व्यवस्था गरौँ, न कि पशुपति मन्दिरमा दिनमा हजारौँ मान्छेले जो पूजापाठ गरेको चाहिँ सङ्क्रमण नभएको मान्छेले पनि खुट्टामा चाहिँ सङ्क्रमण लिएर, सम्भावित सङ्क्रमण लिएर घरमा आउन सक्छ र उसले अरू परिवारलाई सार्न सक्छ। यो चाहिँ म गम्भीर मन्त्री मार्फत अपिल गर्न चाहन्छु मन्दिर मस्जिदको केसमा। अब क्याम्पस, कलेज र युनिभर्सिटीको केसमा चाइनाको ठ्याक्कै प्रयोग गर्न सकिन्छ सकिँदैन त्यो नेपाल सरकारले जान्ने कुरा हो। तर चाइनामा भएको के हो भने स्कुलहरू तपाईँको मार्च 10 सम्म, आज 9 भयो, भोलिसम्मलाई सबै स्कुलहरू युनिभर्सिटीदेखि लिएर विद्यालय सबै बन्द छन् र त्यहाँ मिनिमम मापदण्ड के अप्नाइ गरिएको छ भन्दा बिल्डिङ तपाईँको नेपालको जस्तो 4-5 तला हुँदैन, सबै 50 तला, 60 तला, 100 तला, सानो बिल्डिङ भने पनि 10 तला हुने भएको कारणले हरेक कम्युनिटीको मान्छे एउटा बिल्डिङमा 400-500 मान्छे बस्छ भने उसलाई एउटा ढोका एलिभेटर अन गरिन्छ र एलिभेटरको फर्स्ट फ्लोरमा त्यो मान्छे तपाईँको टेम्परेचर रिडिङ गर्ने, हामीले थर्मोमिटर भनेर भन्छौँ, त्यो थर्मोमिटर लिएर बसेको छ तपाईँको भने। अब त्यो थर्मोमिटरले प्रत्येकचोटि मान्छे जाँदा र आउँदा एलिभेटरमा चढ्दा र झर्दा तपाईँको चाहिँ टेम्परेचर रेकर्ड गरिएको छ र त्यो रेकर्ड गरेको कोही पनि तपाईँको डाउट लाग्यो 38 भन्दा माथि भने इमिडिएटली तीबाटै तपाईँको सेक्युरिटीले र मेडिकल स्टाफहरूले लगेर गएका छन् भने त्यो सम्भव छ कि छैन हाम्रो नेपालमा? हाम्रोमा मलहरू कम छ, तपाईँको काठमाडौँमा मल सेन्टरहरू छन्, तपाईँ सुपर मार्केटहरू छन्, हामी पसलमा जान्छौँ भने को मान्छे सङ्क्रमित हो को मान्छे सङ्क्रमित होइन भनेर हामी छुट्याउन नसक्ने भएको कारणले मन्त्रीज्यूले चाइनाको गर्न सक्नुहुन्न भने पनि मिनिमम फिभर क्लिनिक र त कमन कोल्ड क्लिनिक भनेर सेपरेट छुट्याइयोस्। जुन चाइनामा रुगाखोकीको क्लिनिक छुट्टै सञ्चालित छ टिल टुडे टेम्पोररी भने तपाईँको चाहिँ ज्वरो लागेको ज्वरोको लागि मात्रै रेकर्ड गर्ने क्लिनिक छुट्टै छ। त्यो चाहिँ हामीले जङ्सनमा एयरपोर्टमा मात्रै भर हुँदैन, एयरपोर्टमा भर तपाईँको बाहिर आउने एयरपोर्टमा आउने मान्छेको मात्रै रेकर्ड भयो। तपाईँ यहाँ बस पार्क छ, पुरानो बस पार्क, नयाँ बस पार्क छ, तपाईँ बानेश्वरमा जानुहुन्छ, तपाईँ मलमा जानुहुन्छ, तपाईँ मन्दिरमा जानुहुन्छ भने हरेक ठाउँमा जाँदाखेरिमा खोइ त हामीसँग टेम्परेचर रेकर्ड गर्ने या फिभर क्लिनिक सञ्चालनमा छ त हामीसँग छैन। त्यसले के देखाउँछ त भन्दा नेपालमा जनवरी र फेब्रुअरीमा यो 60 दिनमा चीन लगायत विश्वका विभिन्न देशबाट नेपालमा 80 देखि 90 हजार तपाईँको विदेशी र नेपालीहरू नागरिकहरू टुरिस्टको रूपमा या कामदारको रूपमा या भिजिटको रूपमा नेपाल प्रवेश गरे। र तपाईँहरू सबै मिडियालाई पनि थाहा छ, स्पेनमा नेपालबाट गएको केस गएको 7 दिनमा मर्यो भने त्यो फ्लाइटमा गएको स्पेनिस नागरिक डेथ छ। त्यस्तै नेपालबाटै गएको मान्छे अस्ट्रेलियामा सङ्क्रमण भएको न्युज सुन्नुभएको छ। त्यस्तै आज बिहान मात्रै आउने बेलासम्म तपाईँको कतारमा चाहिँ 2 जना नेपाली सङ्क्रमित भनेको छ भने हामीले नेपालमा आएका यो 90,000 मान्छेको स्क्रिनिङ गर्ने कि नगर्ने, यसलाई कम्युनिटी मेडिसिनमा चाहिँ प्रिभेन्सन, सेकेन्ड्री प्रिभेन्सन भनेर भन्छ। सेकेन्ड्री प्रिभेन्सन भनेको मास स्क्रिनिङ हो। मास स्क्रिनिङ कतिखेर गरिन्छ भन्दा जब तपाईँको लार्ज नम्बर अफ पपुलेसन सिटीभित्र छिरिसक्यो तर असिम्टोमेटिक लिएर आएछ, उसलाई सिम्टम केही पनि छैन, ऊ खुलाम खुला कुन होटलमा गएर खाछ, कुन होटलमा बसेको छ, को को मान्छेसँग भेट्यो, कहिले नेपालबाट बाहिर फर्क्यो, त्यो सङ्क्रमित हो कि होइन भनेर हामीले डाटा लिएछौँ त अहिलेसम्म डेटा स्वास्थ्य मन्त्रालयले त्यो ध्यान दिएको छ त भने यो किन इम्पोर्टेन्ट छ भन्दा चिनिया नागरिक मात्रै नेपालमा आएर काम गरिरहेको छैन, चिनको मान्छे मात्रै यहाँ आएर टुरिस्ट भिसामा आएको छैन। त्यसकारण यो 80 देखि 90 हजार मान्छेको स्वास्थ्य मन्त्रालयले इमिडिएटली असिम्टोमेटिक सिम्टोमेटिक कुन होटलमा बस्छ, कुन ठाउँमा तपाईँ कहिले घर फर्क्यो, यहाँ के काम गर्न आएको र कति समयको लागि बस्छ भनेर ड्युरेसन सहितको स्वास्थ्य मन्त्रालयले इमर्जेन्सी टास्क फोर्स गठन गरेर यो 2 महिनामा नेपालमा प्रवेश गरेका मान्छे र नेपालभन्दा बाहिर गएका मान्छेको स्क्रिन गर्नुपर्छ र ती मान्छेसँग क्लोज कन्ट्याक्टमा को को छन्, क्लोज कन्ट्याक्टमा त विदेशी आएपछि त नेपाली पनि भयो होला, उसको साथीभाइ होला भने ती क्लोज कन्ट्याक्ट भएको मान्छेको मोनिटर गर्नुपर्ने गम्भीर आवश्यकता छ। यो गरिएन भने ठ्याक्कै इटलीको केस हुन्छ। म तपाईँलाई अहिले पनि भनिदिन्छु, इटलीमा म पनि गएको छु, म संसारको 20-30 वटा 40 वटै देशमा गएको होला। म एक वर्ष अगाडि इटली गएको थिएँ। इटली भनेको आफूलाई मेडिकल्ली तपाईँको मेडिकल्ली या हरेक कुरामा चाहिँ एडभान्स तपाईँको कन्ट्रीको रूपमा बुझ्छ भने लापरवाहीको प्रकाश त कहाँ पुग्यो? आज देशभरि तपाईँको 2.5 करोड मान्छेमै लकडाउन गर्नु पर्यो भने कस्तो अवस्था आयो? त्यो अवस्था नआओस् नेपालमा र हामी त्योबाट पीडित हुन नपरोस् भनेर स्वास्थ्य मन्त्रालयले स्ट्रङली इमर्जेन्सी रेस्क्यु टास्क गठन गरेर हामी क्वारेन्टाइनमा तपाईँको 175 जना आएको थियो भने हामी जस्तो मान्छेहरू अरू पनि थिए होला, अरू पनि यहाँ सिकेका मान्छेहरू छन् भने चाइनाको अनुभव लिएर आएको मान्छेहरूलाई मन्त्रालयले तपाईँको पार्टिसिपेट गराएर काम गर्न सक्यो भने अझ तपाईँको बढी इफेक्टिभ होला भन्ने अनुरोध गर्न चाहन्छु। यो दोस्रो। तेस्रो चाहिँ तपाईँको मास्कको कुरा र ह्यान्ड सेनिटाइजरको हातको कुरामा मैले नर्मल के भने मास्क लगाउँदाखेरिमा कृपया मास्कको रूपमा मात्रै नलगाइदिनुहोस्। यो मास्क हो, यसरी लगाएको मास्कलाई मान्ने हुँदैन, बुझ्नुभयो? मास्क लगाउने तरिका भनेको यहाँ तपाईँले नाकको डाँडी आँखाभन्दा मुनि एकदमै मजाले चेप्नुहोस्, यहाँबाट हावा छिर्न पाउनु भएन, यो हावा ब्लक हुनु पर्यो र यो हावा चाहिँ ब्लक हुनु पर्यो र तपाईँले यसरी तान्नुहोस् तल, यसरी मेन्डिबलभन्दा तल तान्नुहोस् र यो यदि इयर तपाईँको छिरिया छैन नाकभित्र मुखमा भने तपाईँले प्रयोग गरेको मास्कको काम भयो होइन। तपाईँले अब यसरी लगाउनु भएको छ, यसरी लगाउनु भएको छ, यो लगाउनु भएको छ भने यो मास्कको केही पनि अर्थ छैन। र मास्क प्रयोग गरे, मास्क घरबाट लगाएर बाहिर निस्केपछि घरमा पुग्ने बेलासम्म तपाईँको यो हातमा भाइरस, मैले यहाँ छोएँ, माइकमा छोएँ, तपाईँसँग हात मिलाउँछु भने कुनै पनि समयमा कुनै पनि मान्छे सङ्क्रमित हुन सक्छ। त्यसकारण मास्कलाई यो अगाडिको भागमा छुन चाहिँ नछुन्नुहोस्, यो अगाडिको भागमा छुन चाहिँ बन्द गर्नुहोस् र छुनुभयो भने मास्क लगाउनुको कुनै अर्थ छैन। अब जहाँसम्म N95 mask, जसलाई हामीले प्रोटेक्टिभ मास्क भनेर मेडिकल स्टाफ र डक्टरहरूले लगाएको मास्क छ, त्यो विषयमा मैले थोरै मोटामोटी के भन्थेँ भने लार्जर नम्बर अफ इन्फेक्टेड केसमा जाँदाखेरिमा तपाईँको चाहिँ डाइरेक्ट सङ्क्रमण हुन्छ भनेर हावा चाहिँ छिर्दैन। त्यो N95 लगाएको हेर्नुभयो होला, कम्प्लिटली गोलो र राउन्ड, कहीँबाट पनि एयर तपाईँको प्रुफ हुन्छ र त्यसको 3वटा लेयर हुन्छ। यो तपाईँको यो मास्कमा 2टा लेयर मुस्किलले छ भने त्यसमा 3 देखि 5वटा लेयर भएको कारणले कोही मान्छेले खोकिहाल्यो भने पनि, थुकिहाल्यो भने पनि, तपाईँको उछिट्यो भने पनि त्यो मास्कबाट भित्र नसर्ने र हावा पनि नजाने भएको कारणले मेडिकल प्रोफेसनलहरू जो रिस्क तपाईँको इपिडेमिक एरियामा उनीहरू गएका छन् त्यस्तो केसको लागि चाहिँ N95 mask प्रयोग गर्न भनेर भनिएको र मास्क चाहिँ लगाउँदाखेरिमा राम्रोसँग लगाइदिनु पर्यो। चौथो कुरा चाहिँ हात धुँदाखेरिमा कृपया हात धुँदाखेरिमा हामीले हात त धुन्छौँ, तर हात चाहिँ कसरी धुन्छौँ भन्दा यसरी धुन्छौँ। अब नेपाल सरकारले पनि भनेको छ हात कसरी धुने भन्दा हात धुने चाहिँ 8वटा तरिका हुन्छ। मैले 8वटा तरिका चाहिँ सामान्य भन्ने, हात धुँदाखेरिमा तपाईँले यसरी धोएकोलाई 1 भन्नुहोस्, यसरी धोएकोलाई 2 भन्नुहोस्, यो हातलाई चाहिँ 3 भन्नुहोस्, यो उम्लामा सबैभन्दा फोहोर भनेको तपाईँको नङतिर हुनसक्छ, यसरी गर्नुहोस्, यो यसरी गर्नुहोस्, यसको टोटल 1 मिनट दिनुपर्छ। यो 4 भयो, यता गरेपछि 5 भयो, माथि गरेपछि 6 भयो, यता गरेपछि 7 भयो, यसो गरेपछि 8 भयो, यता गरेपछि 9 भयो भने हात धुँदाखेरिमा मिनिमम 1 मिनट साबुन पानीले डिटोलले धुनुपर्छ भन्ने छैन। सामान्य साबुन पानीदेखि कुनै पनि हात धुँदाखेरिमा यो 8 प्रकारको हात धुनुहोस्, न कि तपाईँको हात चाहिँ इन्फेक्टेड छैन। त्यसपछि तपाईँहरू सेनिटाइजर लगाउनुहोस् नलगाउनुहोस् मतलब छैन। र हात धुँदाखेरिमा चारवटा कुरा नबिर्सिनुहोस्। टोयलेट जानुभन्दा टोयलेट गएर आइसकेपछि कम्पलसरी नबिर्सिनुहोस्, खाना खाइसकेपछि जहिले पनि हात धुन नबिर्सिनुहोस्, घरबाट बाहिर गएर घरमा जाँदाखेरिमा चाबीदेखि सबै मान्छे एक्सपोजर हुनुहुन्छ, हात चाहिँ तपाईँको घरमा पुगेपछि धुन नबिर्सिनुहोस्। र सुत्नुभन्दा अगाडि सुत्दै हुनुहुन्छ, सुत्दाखेरिमा चाहिँ एकचोटि मजाले 1 मिनट लगाएर हात धुनुहोस् र हात धुन लोभ नगर्नुहोस्। लोभ गर्नुहोस् भने 1 मिनट चाहिँ तपाईँले मरिँदैन, 1 मिनट चाहिँ मजाले टाइम दिनुहोस्। त्यो म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु यो ह्यान्डको केसमा चाहिँ। अब बाँकी रह्यो तपाईँको मन्त्रीजी हुनुहुन्छ। अब यो यसको बच्ने उपाय र अलिकति रोकथामको विषयमा मैले कतिपय कुराहरू भने, मन्त्रीज्यूको नेपाल सरकारले पनि एउटा मापदण्ड प्रयोग गरेको छ। बाँकी चाहिँ भिडभाड र मैले दुई तिनवटा कुराहरू भन्नै पर्ने गर्छ। चाइनाको अनुभव मैले त थोरै सेयर गरेको। अब चाइनाको जस्तो हामीले नेपाल छ कम्युनिस्ट कन्ट्री, त्यसमा तपाईँ कस्तो हो भने यो कोठाभित्र बस भनिसकेपछि हामी बाहिर निस्किन पाइँदैन, मेडिकल डक्टर होस् या पब्लिक होस् कोही पनि होस्। त्यसकारण चाहिँ चाइनामा किन यति छिटो तपाईँको जिरोमा गयो, कन्ट्रोल पुरै तपाईँको 100% भयो भन्दा उनीहरूको यति स्ट्रिक्ट मेजर छन् र जनताहरू यति अनुशासित छन्, त्यति अनुशासित चाहिँ हामी छैनौँ। हामी नेपाली पनि छैनौँ, हामी कुनै पनि देशको नागरिक छैनौँ। त्यसकारण हामीले दुईवटा कुरा चाहिँ गर्नुपर्छ। एउटा भिडभाडमा सकभर 10-20 जना 20-40 जना भएको ठाउँमा चाहिँ प्लिज कृपया म हात जोडेर भन्छु तपाईँहरू नगइदिनुहोस् भिडभाडमा। बसमा चढ्दाखेरिमा मास्क लगाउन नबिर्सिनुहोस्, मास्क कम्पलसरी लगाउनुहोस्। र एयरपोर्टमा, बस पार्कमा, मन्दिरमा कहीँ जानु छ भनेपछि होसियारी भएर तपाईँले आफूलाई पहिलो आइसोलेसन बुझ्नुहोस्। म सङ्क्रमित होइन तर चाहिँ म आइसोलेटेड हुनुपर्छ भनेर कुनै पनि मान्छेसँग बोल्दा कुरा गर्दा चाहिँ ध्यान दिनुहोस् र त्यो व्यक्तिसँग बोल्नै पर्यो, कुरा गर्नै पर्यो भने पनि 2 मिटर डिस्टेन्समा चाहिँ बोलिदिनुहोस्। र ग्रुप र पार्टी, म्यारिज छ, व्रतबन्ध बन्द छ, घरमा पूजा आजा छ भने त्यो कुरा अहिले 2 महिनाको लागि बन्द गर्नुहोस्।
यो तेस्रो कुरा चाहिँ भाइरस चाहिँ जुनसम्म फैलिन सक्छ। अहिलेसम्मको रिसर्चको मैले पछिल्लो डेटा भन्दैछु, यो जुनसम्म अझ 3 महिनासम्म हामी रिस्कमा छौँ। यो कुरा मन्त्रीजीलाई मैले गम्भीरतापूर्वक भनिदिन्छु। एकजना तपाईँलाई थाहा होला सायद, वुहानको एकजना अप्थाल्मोलोजिस्ट डाक्टर जो डेथ हुनुभयो, आँखाको डाक्टर, उहाँले यही कुरा बोल्नु भएको थियो त्यहाँ सुरुमा विच्याटमा यसले गम्भीर महामारीको रूपमा लिँदैछ भनेर सिटी स्क्यान र ब्लड टेस्टमा हेर्नु भएको थियो। यसको तपाईँको प्यारामिटर भनेको सिम्टम मात्रै होइन, मैले ब्लड टेस्टको अलिकति कुराहरू राखेँ। यसको अहिलेसम्म देखिएको 95% केसमा चाहिँ डब्लुबिसी चाहिँ इन्क्रिज छ। यहाँ तपाईँहरू कतिपय मेडिकल ब्याकग्राउन्डको हुनुहोला पत्रकार साथीहरू, डब्लुबिसी चाहिँ इन्क्रिज छ। दोस्रो चाहिँ डी डाइमर इन्जाइम भन्ने छ, त्यो हाई छ। तेस्रो चाहिँ क्रिएटिनिन काइनेज चाहिँ हाई छ र चौथो चाहिँ किडनीको जुन क्रिएटिनिन लेभल छ त्यो हाई छ भने यो चाहिँ ब्लड टेस्टको अधिकांश कोरोना भाइरसको केसमा चाहिँ इन्क्रिज छ। र दोस्रो चाहिँ फोक्सो र किडनीलाई जति केसहरू डेथ भएको छ 95% केसहरू निमोनियाको कारणले डेथ छ र किडनी फेलियरको कारणले डेथ छ भने डाइजेस्टिभ सिस्टममा पेटसँग या ब्रेनसँग या अरू केससँग छैन। र बाँकी तपाईँको 5% केसहरू डराएर डक्टरहरू गएपछि कतिपय केसहरू हार्ट एट्याक भएर पनि मरेको छ, त्यो केस चाहिँ भाइरससँग सङ्क्रमण छैन। यो पहिलो प्यारामिटर। दोस्रो चाहिँ नेपाल सरकारलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि कोरोना भाइरसको टेस्ट PCR भन्छौँ, पोलिमरेज चेन रियाक्सन भनेर भन्छौँ, न्युक्लिक एसिड टेस्ट, यो टेस्टसँग केही पनि सम्बन्ध छैन। तपाईँहरूले सायद मिडियाबाट पनि हेर्नुभयो होला, अहिले चाइनामा क्लिनिकल्ली डायग्नोसिस र न्युक्लिक एसिड टेस्ट भनेर दुई किसिमको टेस्ट हुन्छ। हिजो डाक्टर, जुन डाक्टर आँखाको डेथ हुनुभयो, उहाँ क्लिनिकल डायग्नोसिस सिटी स्क्यान गरेर सिटी स्क्यानमा दुईटा कुराहरू तपाईँको चाहिँ उहाँले देखेपछि चाहिँ उहाँले महामारीको रूपमा फैलिन्छ भन्नुभएको थियो। पहिलो के देख्नुभयो भन्दा ground glass opacity of lungs भनेर भन्छ, बाइलेटरल इन्भल्भमेन्ट अफ चेस्ट भनेर भन्छ। त्यो भनेको के भन्दा दुईटै फोक्सोमा काँक्रा चिरेको जस्तो सेता सेता धब्बाहरू 8 या 10 भन्दा बढी, जुन सार्सको भाइरसको बेलामा पनि सिटी स्क्यानमा फोक्सोमा तपाईँको सङ्क्रमण भएको बेलामा सिटी गराइएको थियो र त्यो देख्दाखेरिमा उहाँले चाहिँ सिटी स्क्यानको फोटो तपाईँको लगेर विच्याट ग्रुपमा हालिदिनु भयो, यी काँक्रा चिरे जस्तो सेता धब्बाहरू छ र यो चाहिँ सार्सको जस्तो भाइरस छ भन्दाखेरिमा त्यतिखेरको पुलिस र त्यतिखेरको त्यहाँको स्थानीय सरकारले चाहिँ उहाँलाई नियन्त्रणमा राखेर 3 दिन पुलिसको तपाईँको कस्टडीमा राखेर पछि कागज गराएर आइन्दा यस्तो कुरा नबोल्नु भनेर तपाईँको बाहिर छोडियो र उहाँको दुर्घटनावश मृत्यु भयो र उहाँकै कारण आज चाहिँ वर्ल्डभरि 1 लाख मान्छेभन्दा बढी सङ्क्रमित छ। त्यसकारण फोक्स सिटी स्क्यान मेजर तपाईँको डायग्नोसिस प्रोसिडर हुनसक्छ। यो कुरालाई मन्त्रीज्यूले गम्भीरतापूर्वक ध्यान दिन अनुरोध गर्दछु। यो भयो। त्यसकारण ब्लड टेस्टको प्यारामिटर, सिटीको प्यारामिटर र सिम्टमको प्यारामिटरबाट मात्रै भन्न सक्छौँ कि यो भाइरसको अवस्था के छ। अब दोस्रो चाहिँ नेपाल सरकारले कति तयारी गरेको छ मलाई थाहा छैन, तर मैले आजसम्म मेरो पनि डाक्टर साथीभाइ यहाँ भएको नेपालमा आएपछि कुरा गरेको, उहाँहरूले के भन्नुहुन्छ, यसको उपचारै छैन, यो उपचारै छैन, आइसोलेसनमा राख्ने हो, आइसोलेसन वार्ड भए पुरा हुन्छ भनेर भन्नुभएको छ। यो कुरामा म गम्भीर असहमत राख्न चाहन्छु र मैले दुईवटा कुरा भन्नै पर्छ। आजसम्म चाइनाको तपाईँको 62,000 केस चाहिँ डिस्चार्ज भएछ, 4वटा तपाईँको ट्रिटमेन्ट त्यहाँ सुरु भएको छ। नेपाल सरकारले plan 1, plan B, plan C, plan D गरेर यो कुरा ध्यानमा राखेको हुन्छ। प्लान एमा के गरिरहेको छ भन्दा एन्टिभाइरल ड्रग चाहिँ तपाईँको राखिएको छ। एन्टिभाइरल ड्रग भनेको रोस्टिनाभिर, रोस्टिनाभिर भनेको गिलिड भन्ने एकजना साइन्टिस्ट हो जो चाहिँ तपाईँको सार्सको पालामा क्लिनिकल ट्रायलको रूपमा प्रयोग भएको थियो र त्यो रोस्टिनाभिर चाहिँ अहिले चाइनामा क्लिनिकल ट्रायलको रूपमा 80 देखि 85% हस्पिटलमा रोस्टिनाभिर प्रयोग भएको छ। अर्को ओसेल्टाभिर भन्ने एन्टिभाइरल ड्रग प्रयोग भएको छ, यो नाम सुन्नुभयो होला। ओसेल्टाभिर भनेको अमेरिकाको CDC, Central Disease and Prevention Control CDC approval गरेको चाहिँ तपाईँको इन्फ्लुएन्जा ए र इन्फ्लुएन्जाको बीको एन्टिभाइरल मेडिसिन हो, जसलाई हामीले ओसेल्टाभिर भनेर भन्छौँ। यो फर्स्ट लाइन थेरापीभित्र भन्दैछु। यो दोस्रो। तेस्रो चाहिँ निमोनिया भएपछि आजमाको केसमा तपाईँको इनहेलर प्रयोग गर्ने कुरा, सेप्ट्रिजिन प्रयोग गर्ने कुरा, एजिथ्रोमाइसिन एन्टिबायोटिक्स प्रयोग गर्ने कुराहरू तेस्रो एन्टिबायोटिक्स लाइनमा छ। यो पनि मैले प्लान ए भित्रै भनेको छु। तेस्रो र चौथो चाहिँ अक्सिजन बढी दिनुपर्ने, बुढाबुढी 80 वर्षको मान्छेहरू जस्तो हाई रिस्क ग्रुप मैले अघि भन्न छुट्याएँ। यसमा ठ्याक्कै तपाईँहरूलाई कुरा के बुझ्ने हो भने खुसीको कुरा भनौँ या तपाईँको यसलाई फेरि एक्साइटिङ भएर नबुझिदिनु होला। आजसम्म डेथ भएको केस 4000 केसमा 60 वर्षभन्दा माथिको मान्छेहरू 90% डेथ छ, नबिर्सिनुहोस्। 50देखि 60 वर्ष बिचको मान्छे चाहिँ 8% डेथ छ। बाँकी तपाईँको 20देखि 40 वर्षको मान्छे भनेको 4000 केसमा 100 जना पनि पुगेको छैन। 5 वर्षदेखि 15 वर्षको बच्चाको डेथ सङ्ख्या भनेको उम्लामै गर्नुपर्छ, तपाईँको 5-10 जनाभन्दा बढी छैन भने यसको केसमा 4वटा केस चाहिँ बढी डेथ भएको छ। जसलाई ब्लड प्रेसर, तपाईँको ब्लड प्रेसरको औषधि खान्छ, हाइपरटेन्सन छ, जो चाहिँ डायबिटिज केस पहिल्यै डायबिटिजको अवस्थामा छ दोस्रो। तेस्रो युरिक एसिड र कोलेस्ट्रोल प्यारामिटर भनेर भन्छौँ, युरिक एसिड र कोलेस्ट्रोल अलरेडी हाई छ।
चौथो, एचआईभी एड्स र क्यान्सरको केमोथेरापी या रेडियोथेरापी दिएका छौँ, क्यान्सरको ड्रग खाइरहेको छ भने यस्तो मान्छेको चाहिँ इम्युन सिस्टम चाहिँ एकदमै कमजोर हुन्छ र इम्युनोसप्रेसिभ ड्रग दिएको कारणले त्यसै पनि त्यो मान्छे चाहिँ विकनेस हुन्छ। त्यस कारणले चाहिँ एचआईभी एड्स, क्यान्सर लागेको 60 वर्षभन्दा माथिका डायबिटिज र प्रेसर खाने मान्छेहरूको केसमा चाहिँ इम्युन सिस्टम कमजोर हुन्छ भने 20, 25, 30 वर्ष या 40, 50 वर्षको मान्छे जो औषधि खाएको छैन उनीहरूको इम्युन सिस्टम बलियो हुन्छ। र हामी केमा खुसी हुनुपर्छ भने यही धुलो माटोमा हामी हुर्क्यौँ, यहीँ जन्म्यौँ र यो धुलो माटोमा त दिनकै भाइरस आयो। भाइरसको नेचर भनेको यस्तो गजबको छ कि यसको क्यारेक्टर मोड केही थाहा हुन्न। आज तपाईँको एउटा भाइरस आउँछ, भोलि अर्को आउँछ भने यी हजारौँ भाइरस नेपालमा आयो होलान् र आफै मऱ्यो होलान्। त्यसकारण हामी यति बलिया छौँ कि चाइना डेभलप्ड कन्ट्री अमेरिकाको तुलनामा we are so strong and we are enough capable to handle the virus without any medication. कुनै पनि मेडिसिन बेगर हामी भाइरसबाट बच्न सक्छौँ र हामी त्यसरी आत्मविश्वास बलियो गराउने। र यसको उपचार, मेन उपचार भनेको तपाईँ आफै हो। तिनवटा कुरा म भन्ने तपाईँलाई। सर्कुलेटरी सिस्टममा तातो पानी, चाइनिज डक्टरको फर्स्ट लाइन सेकेन्ड लाइन ट्रिटमेन्टमा चाहिँ हट वाटर थियो। 7 देखि 8 गिलास त्यो मान्छे बिहान उठेदेखि बेलुकासम्म तातो पानी छोडेको छैन र तातो पानी खाएको खाइछ र तातो पानी प्लिज आजदेखि यो भाइरस नियन्त्रण नहुने बेलासम्म चिसो पानी प्रयोग नगर्नुहोस्, म हात जोड्छु। नम्बर 1। नम्बर 2, इम्युन सिस्टम कमजोर भएको अघि भने हाइपरटेन्सन, डायबिटिज, एचआईभी एड्स र क्यान्सरको केसमा भयो जो इम्युन सिस्टम कमजोर छ उहाँहरूले प्लिज कृपया भिटामिन सी, नेपालमा डाक्टरले ग्यास्ट्राइटिस हुन्छ भन्छ के भन्छ होइन, अब म त तपाईँको यहाँ नबस्ने भएको कारण म धेरै कुरा भनेन, तर क्याल्सियम सी चाहिँ प्रयोग गर्न नछुटाइदिनुहोस्। जसलाई चाहिँ तपाईँको चाहिँ इम्युन सिस्टम कमजोर भएको र अलरेडी मेडिसिन लिनुभएको छ, त्यो दोस्रो भने। तेस्रो तपाईँहरूलाई मैले गम्भीरतापूर्वक के अर्को कुरा भने तपाईँहरूले चाहिँ इम्युन सिस्टम तपाईँहरू दह्रो भएर बस्नुहोस्। यो भाइरस आएर मर्ने होइन, हामीलाई केही पनि हुँदैन। माइल्ड केस सिभियर नभइकन अहिलेसम्म कति पर्सेन्ट डिस्चार्ज भयो भन्दा चाइनामा 92% भयो। बुझ्नुभयो? आज बिहानसम्म आउने बेलासम्म 18-20 हजार बाँकी छन्। अब तपाईँलाई म आजै पनि भनिदिन्छु, आजको मितिले 10 दिनभित्रमा चाइना चाहिँ भाइरस फ्री कन्ट्री हुन्छ। भोलि तपाईँ हेर्नु होला, भोलि एक हप्तादेखि 10 दिनभित्रमा चाइनामा भाइरस भेटिँदैन। र यो केस चाहिँ युरोपमा, अमेरिकामा अन्यत्र ट्रान्समिसन भएको छ, किनभने लापरवाहीले। लापरवाही कस्तो लापरवाही भने नेपालमा पनि कुनै मान्छे मरेपछि तपाईँको 100-200 मान्छे मरेर तपाईँको चाहिँ हस्पिटलाइज भइसकेपछि दसौँ हजार भइसकेपछि ओ अब त लाखौँलाई तपाईँको सङ्क्रमण फैलियो भनेर इटलीको जस्तो चाहिँ नेपाल सरकारले गल्ती नगरोस्। किन गल्ती नगरोस् भने अहिलेसम्म खुसीको कुरा हामी भाइरस फ्री छौँ र यो भाइरस फ्री नियन्त्रणको लागि नेपाल सरकारले गर्न सक्ने स्ट्रिक्ट मेजरहरू प्रयोग गर्नुपर्छ। त्यो नेपाल सरकारसँग क्षमता छैन भने चाइनिज एम्बेसीसँग चाइनाबाट एक्सपोर्ट मगाउन सकिन्छ। हामी चाइनामा कति बसेको हाम्रो अनुभवले काम लाग्न सक्छ भने यसको लागि चाहिँ बृहत चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयले एउटा चाहिँ सार्वजनिक चाहिँ छलफल राखेर यो चाहिँ नियन्त्रण गर्न सक्छ। यो मैले ट्रिटमेन्टको विषयमा भने। अब बाँकी र क्वारेन्टाइन र वुहानमा हामीलाई एउटा डाउट के हो भने अब विद्यार्थी लगायत धेरै हामी 100 तपाईँको 80-21 जना नाम दर्ता गर्नेमा थियौँ। पछि चाहिँ 6 जनालाई चाहिँ एयरपोर्टमा आउँदाखेरिमा ज्वरो आयो। अब ज्वरो आएको कारण के भने ज्वरो आउँदैमा रुगा लाग्दैमा तपाईँ चाहिँ भाइरस लागिहाल्यो भन्ने हतोत्साहित हुने, घरमै रुवाएर बसी गरेर बस्ने होइन, त्यो गलत कुरा हो। ज्वरो आउन सक्छ, रुवाखोकी लाग्न सक्छ, चिन्ता नगर्नुहोस्, तर चाहिँ आइसोलेसनमा चाहिँ बस्नुहोस् र खबर गर्नुहोस्। र हिँड्दाखेरिमा ज्वरो आएको र रुवाखोकी लाग्छ भने तपाईँ हिँडेर कृपया हस्पिटलसम्म नजानुहोस्। स्वास्थ्य मन्त्रालयले यसको लागि म मन्त्रीजी हुनुहुन्छ हार्दिक अनुरोध गर्न चाहन्छु। चाइना जतिको एउटा सानो कुरा हामी नम्बर दिन लोभ गर्छौँ। स्वास्थ्य मन्त्रालयले 75 जिल्लामै 75 जिल्लाको हरेक कम्युनिटीमा जिल्ला अन्तर्गत या कम्युनिटी अन्तर्गत गाउँ अन्तर्गत नम्बर तपाईँको अलर्ट गर्न सक्दैन। 10,000 मान्छेलाई तपाईँको नम्बर दियो भने त ज्वरो आएको छ, रुवाखोकी लाग्छ भने त त्यसलाई फोन गर्छ नि। स्वास्थ्य मन्त्रालयको वेबसाइटमा तपाईँको 20वटा नम्बर दिएर को मान्छेलाई थाहा छ? यहाँ आएर तपाईँको टेलिभिजन खोल्ने र पेपर पढ्ने मान्छेलाई थाहा होला, कसैलाई पनि थाहा छैन। त्यसकारण नेपाल सरकार र स्वास्थ्य मन्त्रीज्यूले विशेष गरी हरेक कम्युनिटीमा मिनिमम 10 देखि 15वटा नम्बरहरू, हटलाइनहरू तयारी अवस्थामा राख्नुहोस्। त्यो नम्बरमा कुनै पनि मान्छेले रुवाखोकी लागेको छ र ज्वरो आएको छ भने फोन गर्न सकोस् र फोन गरेको 10 देखि 20 मिनटभित्रमा त्यहाँ चाहिँ एम्बुलेन्स मेडिकल स्टाफको प्रोटेक्टिभ गाउन सहित एम्बुलेन्स पुग्न सकोस् र त्यो बिरामीलाई सक्सेसफुल्ली आइसोलेसन वार्डमा राख्न सकियोस्, न कि अरू चाहिँ सङ्क्रमणबाट बचाउन सकियोस्। अब यति मैले चाहिँ भनाइहरू राखेँ। अब क्वारेन्टाइनको अवस्था एकदमै वन्डरफुल, I really happy. मन्त्रीज्यू पनि जानुभएको थियो हामी क्वारेन्टाइनको बेलामा। अब तपाईँको म एउटा के चाहिँ खुसी छु र भने हामीले चाहिँ के सोचे भने बङ्गलादेश अरू देशहरूको सबै क्वारेन्टाइन हेरे हो, तर खानेकुराहरूमा एकदमै वन्डरफुल थियो। तर एउटा कुरा म मन्त्रीज्यूलाई भन्छु, त्यतिखेर मैले विद्यार्थी भाइहरू लगायत अरू त्यहाँ धेरै थिए, दुईवटा चाहिँ त्यहाँ गम्भीर लापरवाही भएको छ। यो लापरवाही चाहिँ नेक्स्टचोटि क्वारेन्टाइनमा भयो भने यो चाहिँ हेर्नुहोस्, आज होइन कुनै दिन चाहिँ दुर्घटना हुन्छ, अर्को ठुलो दुर्घटना हुन्छ। त्यो दुर्घटना भनेको के हो भन्दा इथानोल, तपाईँको इथानोल र 1% सोडियम हाइपोक्लोराइड बोक्ने जो भाइ आर्मीको स्टाफहरू हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँको के अरे पिच चाहिँ त्यत्रो छ, बाहिर तपाईँको पानी छ नि, पानी त्यो इथानोल फिटेको पानीमा यसो तपाईँको उयो हामीले पानी भएन काठमाडौँमा कागज यसरी हल्लाएर हामी हिँडेको एरियामा हाल्नुभएको थियो। त्यो कम्प्लिटली फेक र तपाईँको त्यो कुनै पनि इफेक्टिभ मेजर होइन। किन होइन भने चाइनामा चाहिँ केमिकलले रोड धोइन्छ, केमिकल तपाईँको रोड धोएर पुगेन भने त उसलाई भागको स्टिमको रूपमा तपाईँको इथानोल र त्यो 1% सोडियम हाइपोक्लोराइडलाई गाडीमा प्रयोग गरेर पुरै तपाईँको क्लाउड गरेर पुरै बादल जस्तो गराइन्छ। अनि त्यसरी तपाईँको छर्केको इथानोल र 1% सोडियम हाइपोक्लोराइडले भाइरस मर्छ, भाइरसबाट बचाउन सकिन्छ भनेपछि कम्प्लिटली तपाईँको त्यो मेजर चाहिँ फेल छ। र त्यस्तो गरियो भने हामी अहिलेसम्म सङ्क्रमण भएनौँ, ठिक भयो, तर क्वारेन्टाइनभित्रकै हामी तपाईँको सङ्क्रमण भएको अवस्था के हुन्थ्यो? नम्बर 1। नम्बर 2, क्वारेन्टाइनभित्र राख्ने तरिका चाहिँ को बारेमा पनि म अलि मेरो चाहिँ गम्भीर आपत्ति छ। किन आपत्ति छ भने एउटा रुममा मिनिमम 2 जनादेखि म्याक्सिमम 4 जना राखिया छ भने त्यो रुमभित्र राख्दाखेरिमा तपाईँको डिस्टेन्स मेजर भन्ने छ 1 मिटर या 2 मिटर भनेर भन्ने छ। हामीले कुरा ध्यान दिने के हो भन्दा मिनिमम 4 मिटर चाहिँ डिस्टेन्स हुनुपर्छ, 4 मिटर डिस्टेन्स हुनुपर्छ र त्यो एट्याच हुनुपर्छ। हेर्नुहोस्, म जुन रुममा बस्थेँ, म बस्ने रुममा चाहिँ 12 जनाले हामीले दुईवटा टोयलेट प्रयोग गरेका छ भनेपछि म इन्फेक्टेड छु भने त मैले 12 जना सबैले सल्काएँ, म इन्फेक्टेड छैन अरू मान्छे छन् भने त 12 जना सबै सल्के। अनि अर्को लापरवाही त्यहाँ के भएको छ भन्दा संसारमा यस्तो काहीँ प्र्याक्टिस छैन। खेल्नको लागि लुडो प्रयोग गरिएको छ। यो खास मैले भनेको कुराहरू कतिपय नराम्रो लाग्न सक्छ मेरै साथीभाइहरूलाई पनि वुहानमा जो हुनुहुन्छ, प्लस मैले चाहिँ यो कुरा तपाईँलाई गम्भीरतापूर्वक किन भने भन्दा खेल खेल्न त गइयो, तर एकजना मान्छे मात्रै सङ्क्रमित छ भने उसले बास्केटबल, फुटबल, भलिबल खेल्दा के हुन्छ? सबै सङ्क्रमण हुन्छ। त्यसकारण क्वारेन्टाइनभित्र खेल खेल्नु, लुडो खेल्नु, बास्केटबल खेल्नु, तपाईँको यो खेल्नु कति तपाईँको जायज कुरा हो। यो विषयमा चाहिँ नेपाल सरकार, WHO लगायत अरू एक्सपर्टसँग बसेर छलफल गम्भीर गरियोस् भन्ने भन्न चाहन्छु। र मैले यिनै कुराहरू राखेँ र समय दिनुभयो त्यसको लागि धन्यवाद। धेरै समय लिएकोमा माफी चाहन्छु।